नमस्ते है हजुरहरू सबै साथीहरूलाई चाहिँ म चाहिँ आज होइन जनकपुर बर्दिवास माइती जाँदैछु। तिजको दर खानको लागि माइतीले बोलाउनु भएर दाजुभाइले है। अब आमा छोरो चाहिँ हामी जाँदैछु। हजुरहरूलाई अब बाटो बाटोमा जाँदै जाँदै भिडियो बनाउँदै माइती पुगेपछि पनि भिडियो बनाएर हजुरहरूलाई चाहिँ देखाउने छु होइन। ल अब चाहिँ यो सामानहरू के अर्को पनि बाइक आउँछ होइन। यो यता बुहारीलाई चाहिँ किन लानु भएन, किन गएन भन्नु होला। बुहारीको चाहिँ अफिस भएको कारणले गर्दा उसको छुट्टी बिदा पाएन, जम्मा 2 दिनको मात्रै बिदा छ भनेर बुहारीले चाहिँ उसलाई लानु पाइनँ मैले। खास त लानु पाए राम्रो हुन्थ्यो, सासु बुहारी जानु पाए। अब बुहारीको बिदा नभएको कारणले बुहारी गएन, म चाहिँ हिँडेँ है त। अब ल गएँ। बाई। यो चाहिँ सिन्धुली तल ओह्रालो झरिसक्यो होइन बाबु? झर्दै हो। ए अझै उकालो रहेछ नि त नि,
अब ओह्रालो।
ओह्रालो हो। अन्त हामी आमा छोरै फर्स्टचोटि बाइकमा आएको है। अब आउनु त गाडीमा आइरहेको थिएँ।
तन्किनु पर्दैन।
हँ?
तन्किनु पर्दैन।
सिसाकोबाट यताबाट लिनुपर्छ सिसाकोबाट। ल यहाँ चाहिँ मेरो कान्छा छोरोले चाहिँ सिसा किनेर चढाइदिनु लागेछ है। हामी मन्दिर यहाँ सिन्धुलीको उकालो कुन ठाउँ हो अरे? सिन्धुली नै बोल्छ नि होइन? सिन्धुलीको उकालो मन्दिरमा यहाँ बसेर चाहिँ अब हामी सिसा चढाउनु लाग्दैछौँ। सिसा ऐना खै के लेखे हेरौँ।
कसैको एक्सिडेन्ट नहोस्।
ए ल अलिक खाली ठाउँमा राखिदेऊ न। मैले चाहिँ नि यो सिसा बाबु र म भएर चाहिँ यो सिसा चढाइदिएँ है। कसैलाई नराम्रो नहोस्, दुर्घटनाहरू नहोस् भन्दै सिसा चढाइदिएँ। ल हामी चाहिँ अब सिन्धुलीको होइन सिन्धुलीको उकालो चढ्यौँ।
ल।
ल अब चाहिँ हामी आइपुग्यौँ सिन्धुलीमा। खाना खान लागेको छौँ है। खाना चाहिँ यहाँ के के हो यो?
कुखुरा अचार भात।
कुखुरा अचार भात होइन, लोकल त होइन है। ल अब हामी आइपुग्यौँ।
ल।
अब यहाँ सिन्धुलीमा खाना खान लागेको छौँ है। ल हजुरहरू सबैलाई स्वागत छ। म माइती दर खानु हिँडेको, अब यो फेरि पनि यहाँ बसेर खाना खाँदैछु।
हिँडेको भइसक्यो।
ल सुरु गरौँ है त।
ल खानु सुरु गर्नु।
ल ल खाऊ। कति तातो हो यो दाल त?
तातो छ।
आछा ल सकिएन गर्मी यहीँ त यस्तो तातो बाफ गर्मी रहेछ। दाल हालिदेऊ नि यहाँ मलाई। आज चाहिँ कान्छा छोरो र म खानु सुरु गऱ्यौँ है त। ल गमका गम तोडिहालेँ, खाइदिए भोक ला।
भोक लाग्यो।
ल खायो। खासै होटलहरूमा त सागहरू पनि हुन्छ होइन? होइन त यस्तो। कति थरी पो हुन्छ त हौ, यहाँ त 2-3 थरी मात्रै छ होला।
छ त।
मेरो कान्छा छोराले चाहिँ जहिले पनि होटलमा खानु पस्यो भने रित्तै कोही नभएको ठाउँमा छिर्ने अनि खाना सोध्ने, कहिले चाउमिन मोमो पसलमा गएर खाना सोध्ने। अघि त झन्डै कुखुराको फर्मतिर खाना छ कि भन्नु सोध्नु पनि गएको थियो है हामी गएको। उसलाई चाहिँ लाज लाग्छ, त्यति धेरै बोल्दैन है। म चाहिँ अलिक पत्तर पत्तर बोल्छु।
खानु नि भोक लाग्छ। होटलको भात मलाई।
खतरा मिठो छ।
ल भयो।
म त एकछिन ल। साग चाहिँ छैन।
किन खाने नभएर त हो नि।
सागहरू होला।
ए ठिक छ, धन्यवाद।
तरकारी
साग छ र
साग चाहिँ यहाँ।
साग चाहिँ नि त्यो त सब्जी चाहिँ ल्याउनु न, चिप्ले भेन्डीको सब्जी ल्याउनु। आलु चाहिँ नराखिदिनु, अलिक चिप्ले भेन्डी हालिदिनु ल।
एक दिन चलेर
दाइ एउटा खुर्सानी ल्याउनु न,
ए अँ दुइटै भन्नु।
खुर्सानी ल्याइदिनु न दुइटा।
मेरो भाइ त गुगलमा खोज्छ। फोन त के भएको मलाई थाहा छैन है। मेरो मोबाइलमा त्यस्तो आउँदैन क्या। भाइ मामा घर जाउँ, हामी जाउँ मामा घर ल। हुन्छ मामा घर जाउँ, मामा घर जाउँ। नजाने मामा घर जाउँ, हामी सानो जाउँ, हामी सानो जाउँ। रश्मि सिन्धुली
हत्तेरिका, के छ हौ यो?
मैले त यो मामा घर भनेपछि
चामल चाहिँ खाना चाहिँ मिठो है।
बाबा पनि जानुहुन्छ, जाउँ मामा घर ल। हुन्छ
यहाँसम्म त ठिकै गर्मी छ, तलतिर कस्तो होला त? यहाँ त पुरै वन जङ्गल ठाउँमा त है।
साइकल आउँदा 4500 भाइले
के छ यो
तपाईँको भात
खानामा?
थोरै। अनि आलु भुजिया नि ल थोरै।
छुट्टी पठाउँ भनेर गाडी पुग्ला।
अँ भयो।
गयो मन
भोलि आज त तल घरमा
कपाल अलि यस्तो गर न, गर्मी भएन? सलमान खानको जस्तो बनाएछ, यस्तो गरेर तेरै नाम। आइया तेरिका।
पानी राखेर हामी मिठो। यस्तो सिन्धुलीमा सिन्धुपाल्चोक जाँदा झन् मिठो है खाना। अब दाल पिउँछु। यस्तो कचौरामा दाल चाहिँ नसेलाउने। खुर्सानी चाहिँ मरद खान्छ है, तर छैन खासै पिरो छैन है। त्यो डल्ले खुर्सानी खाने बानी भएर होला, मलाई त पिरै भएन।
पिरो पिरो
मलाई त काँक्रा थिएन कि क्या, कि खाएर भ्याइसकेँ मैले।
खाएर भ्यायो होला नि।
काँक्रा तराईमा लिएर आउँछ, गर्मीमा तलतिर मिठो हुन्छ क्या तराईतिर, के अरे मामाको घरतिर। काठमाडौँमा चाहिँ चिसो हुन्छ नि त, त्यति खाँदैन नि त। हात चाहिँ ठ्याङ ठ्याङ जोल्टे के अरे टाँस्या। कति तातो गर्मी भएको है यहीँ, वन जङ्गल ठाउँमा त यस्तो छ, मामा घरमा झन् कति गर्मी होला।
लास्टै।
कस्तो मिठो हावा आयो।
सिन्धुली कटेपछि कति टाइम लाग्छ?
सिन्धुली कटेपछि त एक आधी घन्टा, 45 मिनट त्यहाँबाट त। सिन्धुली गढीको गेट कटेपछि त 45 मिनटमा पुग्छ मामा घर। मजाले खाइयो है
होटलको भातै मिठो लाग्छ मलाई।
है, मिठो छ, दामी मिठो पनि छ। अब भन्नु त ल, अब हामी आमा छोराले चाहिँ खाएर भ्यायौँ है। हजुरहरूसँग एकछिनमा भेटौँला है त अब पुगेपछि। अब चाहिँ मैले माइती लानु कोसेली यहाँ माइती छेउमा आइपुगेँ है। यो चाहिँ हाम्रो अब यहाँबाट 10-15 मिनटमा माइती पुग्छु म। यहाँ चाहिँ मैले फलफुलहरू लिएको छु। अब के लाने, चिसो यस्तै माइती लाने कोसेली। अब के गर्ने, गाउँघरमा भयो पो रक्सी रोटी बोकेर जानु, काठमाडौँबाट आएको छ है। यहाँ चाहिँ पसलमा बसेर म चाहिँ यहीँ कोसेली किनेँ। अब झोलामा थाप त बाबु, अब झोलामा राखौँ। ल यो स्याउहरू लिएँ,